दर्शकवृन्द नमस्कार। गुरुदर्शन युट्युब च्यानल हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकहरूमा फेरि पनि एकपल्ट म स्वागत गर्न चाहन्छु। आज हामी चन्द्रग्रहण विशेष सूचना लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियो पुरै हेर्नुहोला र अन्त्यमा एक सब्सक्राइब गरेर जानुहोला। तपाईको एक सब्सक्राइबले हामीलाई अघि बढ्न मद्दत गर्दछ। पौराणिक हिन्दू धर्मग्रन्थ अनुसार ग्रहणको कथा समुद्र मन्थनसँग जोडिएको छ। जब देवता र दानवहरूले समुद्र मन्थन गरेर अमृत पाए, भगवान विष्णुले मोहिनी रूप धारण गरी अमृत केवल देवताहरूलाई दिनुभयो। तर स्वरभानु नामको एक दानव थियो, उसले देवताको रूप बनाई अमृत लियो। सूर्य र चन्द्रले धोका भएको देखेर भगवान विष्णुलाई खबर गरेपछि विष्णुले आफ्नो सुदर्शन चक्रले उसको टाउको काटिदिनुभयो। अमर भइसकेका कारण टाउको राहु, शरीर केतुको रूपमा रह्यो। त्यसपछि राहुले सूर्य र चन्द्रलाई मिल्ने शत्रुत्व राखेको थियो, जसलाई नै हामी आज सूर्यग्रहण र चन्द्रग्रहणको रूपमा लिन्छौँ। दर्शकवृन्द, वैज्ञानिक भाषामा चन्द्रग्रहण भन्नाले पृथ्वी, सूर्य, चन्द्रमा एउटै सिधा रेखामा आउँदा पृथ्वीले सूर्यको प्रकाशलाई चन्द्रमामा पुग्न नदिँदा चन्द्रमा अँध्यारो देखिने खगोलीय घटनालाई जनाउँछ। त्यसैले उक्त दिन चन्द्रमा रातो, खैरो वा पुरै हराए जस्तो देखिन सक्छ। विशेष गरी चन्द्रग्रहण पनि दुई प्रकारका हुन्छन्। एउटा खग्रास चन्द्रग्रहण, जसमा चन्द्रमा पुरै पृथ्वीको छायाभित्र प्रवेश गर्छ, र अर्को खण्डग्रास चन्द्रग्रहण, केवल केही भाग मात्र पृथ्वीको छायामा पर्छ। यस्तै विक्रम सम्वत 2082 साल भाद्र 22 गते आइतबार, सेप्टेम्बर 7 गत 8 भाद्र शुक्ल पूर्णिमा, यस दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा लाग्ने यो चन्द्रग्रहण अति नै दुर्लभ छ, किनभने यो खग्रास चन्द्रग्रहण हो। भाद्र 22 गते रात्रिको 10:11 आग्नेय दिशा अथवा दक्षिण र पूर्वी भागबाट स्पर्श हुने यो चन्द्रग्रहण 11:56 थोरै दक्षिण दिशातर्फ मध्य हुनेछ। अन्त्यमा चन्द्रग्रहणले 1:41 नैऋत्य दिशा दक्षिण अनि पश्चिमको बीच भागमा मोक्ष अथवा छाड्नेछ। आइतबार दिउँसो 1:11 बालक, वृद्ध र आतुर बाहेकका अन्यलाई भोजन निषेध गरिएको छ। त्यस्तै ग्रहण कुन राशिले हेर्न हुन्छ र कुन राशिले हुँदैन त भन्दा शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा छुने भएकाले कुम्भ राशि हुनेहरूका लागि अति कष्ट हुन सक्ने देखिन्छ। यस प्रकार सबै राशि अनुसार हेर्दा मेष राशिलाई लाभ देखिन्छ। त्यस्तै वृष राशि हुनेलाई सुखमा वृद्धि, तर मिथुन राशिलाई भने मान प्रतिष्ठा गुम्ने खतरा रहन्छ। अनि कर्कट राशिलाई कष्ट देखिएको छ। सिंह राशिलाई स्त्री पीडा दिन सक्नेछ। यसै गरी कन्या राशिलाई सुख मिल्नेछ। तुला राशिलाई चिन्ता थपिनेछ। वृश्चिक राशिलाई बढी दुःख बनाउनेछ, तर धनु राशिलाई भने धन सम्पत्ति लाभ हुन सक्नेछ। र अन्तिमका तीन राशि मकर, कुम्भ र मीन राशिलाई अति कष्ट र व्यय हुने सम्भावना रहन्छ। दर्शकवृन्द, अब ग्रहणका बेला के गर्न हुन्छ र हुँदैन भन्ने शास्त्र प्रमाणका बारेमा एउटा श्लोक हेरौँ। निन्द्रायां जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरीषे कृमियोनिश्च मैथुने ग्रामसूकर अभ्यञ्जने भवेत् कुष्ठिर् भोजने स्यादधोगति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। ग्रहणका बेला अत्याधिक निन्द्रा, अनुचित मैथुन, अशुद्ध भोजन, अन्यायपूर्ण कार्य यी सबैले रोग, दरिद्रता, अधोगति र नरकसम्म पुर्याउँछ भन्ने गहिरो चेतावनी दिइएको छ। आजको भिडियो हेरेर तपाईले भाद्र 22 गते लाग्ने चन्द्रग्रहण सम्बन्धी जानकारी पाइसक्नुभयो होला।
यस्तै महत्त्वपूर्ण भिडियो पहिला पाउनको लागि हामीलाई आजै सब्स्क्राइब गरी बेल आइकन दबाएर नोटिफिकेसनलाई अन राख्नुहोला। हामी नयाँ जानकारीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।